श्रीमद्भागवतम पुराणम सप्तम स्कन्ध अथ त्रयोदशो अध्याय। नारदोवाच। कल्पस्तेवं परिव्रज्यं ध्यमात्रावशेषित ग्रामैकरात्रं विधीनां निरपेक्षे च श्रेन्मयीम्। बिभ्रीयादयद्देशो वास कपिनाच्छादनं परं त्यक्तं न दण्डलिङ्गोदरेण्ये किञ्चिदनामपदि। एकम् एव चरेद्वेषु रात्मा रामनपाश्रय सर्वभूतासुरी शान्तो नारायण परायण। पश्यदात्मन्येदो विश्वं परे सदसतोऽव्यये आत्मानं च परं ब्रह्मं सर्वत्र सदसन्मये। सुप्तं प्रबोधयो सन्दवात्मानो गतिमात्मदृक् पश्यन् बन्धं च मोक्षं च माया मात्र न वस्तुत। नारदजी भन्नुहुन्छ, यस प्रकारसँग लय चिन्तन गरिसकेपछि यदि वानप्रस्थीमा ब्रह्म विचार गर्ने सामर्थ्य छ भने शरीर सिवाय अरू सबै कुरा छाडेर सन्यास ग्रहण गरोस् तथा कुनै वस्तु, स्थान र समयको अपेक्षा नगरी एउटा गाउँमा एक रातभन्दा बढी नबस्ने नियम लिएर स्वच्छन्द भावले पृथ्वीमा विचरण गरोस्। वस्त्र लगाउने इच्छा भए गुप्त अङ्ग ढाकिने सम्मको कपिन धारण गरोस् र जबसम्म कुनै विशेष आपत्ति आइपर्दैन तबसम्म दण्ड र आफ्नो आश्रमको चिन्ह बाहेक आफूले त्यागेका अरू कुनै वस्तु पनि ग्रहण नगरोस्। भिक्षाजीवी भएर एक्लै भ्रमण गरोस्। कसैको आश्रय नलिई स्वयं आफैमा रमाएर रहोस्। सबै प्राणीको हितैषी शान्त र भगवत परायण हुनुपर्दछ। सत र असत दुवैदेखि पर परमात्मामा यो सम्पूर्ण विश्व रहेको देखोस् तथा कार्यकारण रूप यस जगतमा परब्रह्म आफ्नो आत्मालाई सर्वत्र वर्तमान रहेको देखोस्। सुषुप्ति र जागरण यी दुवै अवस्थाको सन्धिस्थलमा आत्मदर्शी सन्यासीले आफ्नो स्वरूपको साक्षात्कार गरोस् र बन्धन तथा मोक्ष दुवै केवल माया मात्र हुन्, वास्तवमा केही पनि होइनन् भन्ने विचार लिएर सर्वत्र परब्रह्म स्वरूप आफ्नो आत्माकै अनुभव गरोस्। नाविन्द्य ध्रुवं मृत्यु ध्रुवं वास्यं जीवितं कालं परं प्रतिचेदं भूतानां प्रभवाम्यहम्। नास शास्त्रे सुसज्जेतं नोपजीवे जीविकां वादवादस्त्यजे तर्कान् पक्षं कञ्चन संश्रयेत्। न शिष्याननुबन्धितं ग्रन्थान् नैवाभ्यस्यते बहुन् न व्याख्यामुपयुज्यितं नारम्बा नारभेत् क्वचित्। न यतेराश्रमं प्रायो धर्महेतुमात्मनं शान्तस्य समचित्तस्य बिभ्रीयादुक्त्वा वा त्यजेत्। अव्यक्तलिङ्गो व्यक्तार्थो मौनी स्युन्मत्तो बालवतं कविर्मोक वदात्मानं सर्तिष्ठा दर्शयेन्नृणाम्। अत्राप्युदाहरन्ति मतिमितिहासं पुरातनं प्रह्लादस्य च संवादं मने राजगरस्य च। तं शयनां धरोपस्थे कावर्यं सानुनि रजस्वलयस्तनुर्देशै निर्गुणामलतेजसम्। शरीरलाई अवश्य प्राप्त हुने मृत्युको तथा त्यसको अनिश्चित जीवनको पनि अभिनन्दन गरोस्। केवल समस्त प्राणीहरूको उत्पत्ति र नाशको कारण कालको प्रतीक्षा गरेर रहोस्। असत्य अनात्म वस्तुको प्रतिपादन गर्ने शास्त्रमा आसक्त नहोस्। आफ्नो जीवन निर्वाहको निम्ति ज्योतिषादि विद्याको आश्रयले कुनै जीविकाको अवलम्बन गर्नु हुँदैन। केवल वाद विवादको निम्ति कुनै तर्क नगरोस् र संसारमा कसैको पक्ष ग्रहण नगरोस्। प्रलोभन आदि उपायले शिष्यहरूको सङ्ग्रह, अनेक ग्रन्थको अध्ययन, शास्त्रको व्याख्या तथा मठ स्थापना, ठुला ठुला कामको आरम्भ यी निम्ति आश्रमको चिन्ह धारण गर्ने कुनै नियम छैन। अथवा त्यसैले आश्रमको चिन्ह धारण गरे पनि हुन्छ, नगरे पनि हुन्छ। आश्रमको कुनै चिन्ह नभएर केही गर्दैन, तर त्यसैले निरन्तर आत्माको अनुसन्धानमा मग्न रहनु पर्दछ। अत्यन्त विचारशील हुनुपर्दछ, तर हेर्दा पागल र बालक जस्तो देखियोस्। अत्यन्त प्रतिभाशाली भएर पनि साधारण मानिसको दृष्टिले हेर्दा आफूलाई लाटो जस्तो देखाओस्।
यस्ता विषयमा पण्डितहरू एउटा पुरानो इतिहासको दृष्टान्त दिन्छन्। यसमा प्रहलाद र अजिङ्गरको वृत्ति धारण गर्ने एकजना मुनिको संवाद छ। एकजना अजिङ्गरी व्रत खानाका लागि प्रयत्न नगर्ने धारण गर्ने परमहंस मुनि कावेरी नदीको नजिक सह्य पर्वतको फेदमा भूमिमै लडिराखेका थिए। जम्मै अङ्गमा धुलै धुलो लागेकोले उनको शरीरको निर्मल तेज लुकेको थियो। दर्श लोकान विचार लोका तत्त्व विविषया वृतो अमाते कतिपय प्रह्लादो भगवत क्रिया। कर्माणाकृति विवाचा लिङ्गै वर्णाश्रमादिभिः न विदन्ति जना ये वै सोषा विधि न वेति च। तं नत्वाभ्यर्चं विधिवत्पादयो शिरसा स्पृशन् विविशुरिदम प्राचीन महाभागवतो असुर। विवर्षे कायं पिबानं सद्यो मो भगवान् यथा वित्तं चैव देमवतां भोगो वित्तवतामिह भोगिनां खलु देहोऽयं पिबा भवति नान्यथा। न ते शय्यानस्य निरुद्यमस्य ब्रह्मण्नो आर्थो यत एव भोगम् अभोगिनो अयं तवं विप्रं देह पिबा यतस्तद्वद न क्षमं चेतम्। कविकल्पो निपुणदीर्घं चित्रं प्रियकथसम लोकस्य कुर्वतं कर्म शेषे तदेक्षिपिता पिब। यही बेलामा भगवानका प्रिय भक्त प्रहलादजी केही मन्त्रीहरूको साथमा दुनियाँको मनको कुरा जान्ने इच्छाले तिनै लोकमा भ्रमण गर्दा गर्दै त्यही ठाउँमा पुगेर ती मुनिलाई देखे। उनको कर्म, आकार, वाणी, वर्ण तथा आश्रमको चिन्हले मानिसलाई आत्मज्ञानी मुनि हुन् अथवा पागल हुन् भनेर छुट्याउन गाह्रो थियो। भगवानका परम प्रेमी भक्त असुर श्रेष्ठ प्रहलादले उनको चरणमा टाउको राखेर प्रणाम गरेर विधिपूर्वक पूजा गरी जिज्ञासु भएर यो प्रश्न सोधे, हे भगवान, तपाईँको शरीर उद्योगी र भोगी पुरुषको जस्तो हृष्टपुष्ट छ। संसारको कस्तो नियम छ भने उद्योग गर्नेलाई धन मिल्दछ, धनीहरूले नै भोग गर्दछन् र जो भोगी हुन्छन् उनैको शरीर हृष्टपुष्ट हुन्छ, अरू कुनै कारणले हुन सक्दैन। तर हे भगवान, तपाईँ त कुनै उद्योग गर्नुहुन्न, सदा यसै गरी बसिरहनुहुन्छ। तसर्थ तपाईँसित कुनै प्रकारको धन छैन जसद्वारा कि तपाईँलाई भोग प्राप्त हुन सकोस्। हे ब्राह्मण देवता, बिना भोगले कसरी तपाईँको शरीर यस्तो हृष्ट भयो? यसमा के कारण छ? भन्नुहुने हो भने हामीलाई भन्नुहोस्। तपाईँ विद्वान, समर्थ र चतुर हुनुहुन्छ। अनेक प्रकारका मिठा मिठा कुरा गरेर मानिसलाई लट्ठ पार्ने शक्ति तपाईँमा छ। सबैजनालाई काम गर्न लागेको देख्दा देख्दै पनि तपाईँ सुतिरहनु भएको छ। कुनै प्रकारको चेष्टा गर्नुहुन्न, यसको के कारण हो भन्नुहोस्। नारद उवाच स इत्थं दैत्यपतिनां परिपृष्टो महामुनि स्मयमानस्तमभ्याह तद्वागमृतयन्त्रित। ब्राह्मण उवाच विदितमसुरश्रेष्ठं भवान् अन्वाय सम्मतं यो परयमयो नृणां पदन्याध्यात्म चक्षुष। यस्यं नारायणो देवो भगवान् हृदिगतं सदा भक्ताया केवलाया ज्ञानं धुनोति ध्वन्तमार्कवत्। अथापि ब्रूमये प्रश्नस्तवं राजनं यथाश्रुतं सम्भावनीयो हि भावनात्मानं शुद्धिमिच्छताम्। तृष्णाया भववाहिन्यं यज्ञं कामैरपुरया कर्माणि कार्यमाणोऽहं नानायोनिषु योजित। यदृच्छया लोकमिमं प्रापितं कर्मभिः भ्रमन् स्वर्गापवर्ग योगद्वारं तिरस्ता पुनरस्य च। नारदजी भन्नुहुन्छ, दैत्यपति प्रहलादजीको यो प्रश्न सुनेर एवं उनको मधुरो बोलीले आकर्षित भएर ती महामुनि मुसुक्क हाँस्दै भन्न लागे। ब्राह्मणले भने, हे असुर श्रेष्ठ, तिमीले साधु समाजमा सम्मान पाइसकेका छौ। तसर्थ आफ्नो ज्ञान दृष्टिद्वारा प्रवृत्ति र निवृत्ति कर्मको मानिसले कस्तो कस्तो फल पाउँछन् सो तिमीलाई थाहै छ। किनकि केवल तिम्रो भक्तिले गर्दा भगवान नारायण देव सदा सर्वदा तिम्रो हृदयमा विराजमान रहेर सूर्यले अन्धकारलाई नष्ट गरे झैँ तिम्रो अज्ञानलाई नष्ट गरिदिनु भएको छ। तथापि हे राजन, जस्तो सुनेको छु सोही अनुसार तिम्रो प्रश्नको उत्तर दिन्छु, किनकि जसलाई आफ्नो अन्तस्करण शुद्ध गर्ने इच्छा छ तिनले अवश्य तिम्रो सम्मान गर्नुपर्दछ। हे राजन, इच्छा अनुसारको भोग प्राप्त भए तापनि तृष्णालाई तृप्त गर्न गाह्रो पर्दछ र यसैले गर्दा बारम्बार जन्म मरण रूप संसार चक्रमा भ्रमण गरिरहनु पर्दछ। यही तृष्णाले मलाई नाना प्रकारका कर्ममा प्रवृत्त गराएर अनेक योनिमा पार्यो। कर्मले गर्दा अनेक योनिमा भ्रमण गर्दा गर्दै मैले दैववशात यो मनुष्य योनि पाइराखेको छु। यस योनिमा पुण्य गर्नाले स्वर्ग, पाप गर्नाले पशुपन्छीको योनि, निवृत्तिले मोक्ष तथा पाप पुण्य मिश्रित कर्मद्वारा फेरि मनुष्य योनिको प्राप्ति हुन सक्दछ। अत्रापि दम्पतीनां च सुखायान्यापनोत्तये कर्माणि कुर्वतां दृष्ट्वा निवृत्तोऽस्मि विपर्ययम्। सुखमस्यात्मनो रूपं सर्वेहोपरतिस्तनु मनस्पर्शजां दृष्ट्वा भोगां सोऽप्यास्यामि संवसिन। इत्येतदात्मानं स्वार्थं सन्ततं विस्मृतिं वै पुमानं विचित्रामसति दैते घोरामाप्नोति संसृतिम्। संसृति जलं तद्भवै सन्नं हित्वा ज्ञो जलकाम्यया मृगतृष्णामुपादा वेद्या अन्यत्रार्थदृगं सत्। द्यादिवि दैवतन्त्रैरात्मनं सुखमीयत दुःखात्ययं चानिशस्य क्रिया मोघा कृता कृता। आध्यात्मिकादिभि दुःखैर्विमुक्तस्य कर्येचितं मर्त्यस्य क्लेशोपनैतैरर्थै कामै क्रियते किम्। तर यस मनुष्य योनिमा सबै स्त्री पुरुषले सुखको प्राप्ति र दुःखको निवृत्तिको निम्ति प्रयत्न गरे तापनि उल्टो फल पाएको देख्दा मैले यो निवृत्तिको मार्गलाई ग्रहण गरेको हुँ। सुख भनेको नै आत्माको स्वरूप हो। सबै कर्मको निवृत्ति भएपछि यो आत्माको रूप स्वरूप प्रकट भइहाल्दछ। यसै कारणले समस्त भोगलाई मनोरथ मात्र अर्थात् अनित्य सम्झेर आफ्नो प्रारब्धको भोग गर्दै यहाँ चेष्टारहित भएर लडिरहन्छु। यस प्रकारसँग सच्चा स्वार्थ अर्थात् वास्तविक सुख त आफ्नै भित्र रहेको आफ्नै स्वरूप हो। तर मानिस यो कुरा बिर्सी मिथ्या प्रपञ्चलाई सत्य मानेर जन्म मरण रूप विचित्र र भयङ्कर संसार चक्रमा भ्रमण गरिरहन्छ। जसरी अज्ञानी मानिस जलबाट उत्पन्न भएका घाँस झ्याउले ढाकिएको जललाई जल नसम्झेर त्यसको निम्ति मृगतृष्णा दगुर्दछ, त्यसै गरी आफ्नो आत्मादेखि भिन्न वस्तुमा सुख सम्झने व्यक्तिको आत्माको अनुसन्धान गर्न छोडेर विषयतिर दौडिन्छ। तर प्रारब्धको अधीन रहेको यस शरीरद्वारा जुन व्यक्ति आफ्नो निम्ति सुखको प्राप्ति र दुःखको निवृत्ति गर्ने चेष्टा गर्दछ, त्यस बुद्धिहीन व्यक्तिले बारम्बार गरेका सबै कर्म विफल भएर जान्छन्। अत्यन्त कष्टसँग मानिसले केही धन अथवा भोगको सामग्री भेट्टायो भने पनि त्यसबाट के हुन सक्छ? किनकि त्यस व्यक्तिले मानसिक, शारीरिक आदि गरिएका त्रिविध दुःखबाट एकैछिनलाई पनि छुटकारा पाउन र यसबाहेक त्यसको मृत्यु पनि अवश्य हुनेछ। तसर्थ कष्टसँग कमाएको धन र भोगबाट केही सुख भएको देखिएन। पश्यामि धनिनां क्लेशं लुब्धानामाजितात्मनां भयामादा लब्धा निद्राणां सर्वतो अभिशङ्किनां। राजतश्चोरत शत्रु सुजनात् पशु पञ्चित अर्तिभ्यः कालतं सा सोऽस्मान् नित्यं प्राणार्थवद्भयम्। शोकमोहभय क्रोध रागै क्लिब्य श्रमादय यन्मूलां स्यु नृणां जात स्मां प्राणार्थयोर्बुध। मधुकारमा सर्पो लोके अस्मिन् गुरुत्तमो वैराग्यं परितोषं च प्राप्ता यच्चिया वयं। विरागं सर्वकामेभ्यो शिक्षितो मे मधुव्रतात् कृष्णा प्राप्तं मधुवधितं हत्यापयन्यो हरेत्पतिम्। अनियं परितुष्टात्मा यदृच्छोपोनतादहं नो चेच्छये मन्नानि मायिरिव सत्त्वान्। क्वचिदल्पं क्वचिद्भूरि भुञ्जेन्नं स्वादु वा क्वचिद्भूरि गुणैपेतं गुणहीनमुत क्वचित्। धनका लोभी र इन्द्रियलाई वशमा राख्न नसक्ने धनीहरूले पाएको दुःख त म देखि नै रहेको छु। भयले गर्दा यिनीहरू राम्रोसँग सुत्न सक्दैनन्, कसैमाथि पत्यार गर्न सक्दैनन्, सबैमाथि यिनलाई शङ्कै लागिरहेको हुन्छ। जीवन र धनको लोभ गर्नेलाई राजा, चोर, शत्रु, स्वजन, पशु, पन्छी, याचक, काल तथा कसैलाई दिएको बिर्सन्छु कि अथवा धेरै खर्च गर्न लागेको छु भन्ने आशंकाले स्वयं आफूमाथि पनि डर भइरहन्छ। तसर्थ जसले गर्दा मानिसलाई शोकमोह, भय, क्रोध, राग, कातरपना र श्रम आदिको शिकार बन्नुपर्दछ, यस्तो धन र जीवनको इच्छालाई बुद्धिमान पुरुषले छाडिदिनु पर्दछ। यस लोकमा माउरी र अजिङ्गर यी दुई मेरा सबभन्दा ठुला गुरु हुन्। यिनैबाट शिक्षा ग्रहण गरेर मैले वैराग्य र सन्तोष पाएको हुँ। माउरी जसरी मह जम्मा गर्दछन्, त्यसै गरी मानिस अत्यन्त कष्टसँग धन बटुल्दछन्। तर चोर आदि अरू प्राणीले धनको मालिकलाई मारेर उसको धन हरेर लैजान्छन्। यो देखेकाले मैले माउरीबाट सबै विषय भोगदेखि विरक्त रहनु असल हो भन्ने शिक्षा पाइरहन्छु र सम्यकले जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहन्छु। केही भेटिएन भने पनि अजिङ्गरले झैँ धैर्य लिएर दिनसम्म यसै लडिरहन्छु। कहिले धेरै भोजन गर्दछु, कहिले थोरै, कहिले स्वादिलो अन्न खान्छु, कहिले रुखा सुखा स्वादै नभएको, कहिले अनेक गुणले युक्त भएको अर्थात् प्रशस्त घिउ चिनी भएको अन्न खाएँ भने कहिले सर्वथा गुणहीन अन्न खान्छु। श्रद्धो यो पारितं क्वापि कदाचिन्मानवर्जितं भुञ्जे भुक्त्वाथं कस्मैश्चिद् वा नक्तं यदृच्छया। क्षौमौ दुकोलमदिनं चिरं वल्कलेमेवं वा वसिन्यद्यापि सम्प्राप्तं दिष्टं भोगतुष्टुधीरम्। क्वचिच्छयेतरोपस्थे तिरुणपर्णास्म भस्मसु क्वचित् प्रसादा पर्यङ्के कशिपौ वा परेच्छया। क्वचित् स्नातोऽनुलिप्ताङ्गं सुवासां स्रग्वेलङ्कृतं प्रतिवास्वैश्वरे क्वापि दिग्वासाग्रहवदं विभो। नाम निन्दे न च स्तोमि स्वभाव विषमं जनम् एतेषां श्रेयासासे उत्कै काम्यमात्मनि। विकल्पं जो याचितौ तां मनस्यार्थ विभ्रमे मनोवैकारिके भूत्वा तन्मायया जुत्यनु। कहिले अत्यन्त श्रद्धासँग ल्याएको र कहिले अपमानसँग दिएको अन्न खान्छु, कहिले दिउँसो कहिले राति, जहिले भेटियो त्यही बेला खाइदिन्छु। कहिले त एकचोटि खाइसके तापनि फेरि दोस्रो पटक पनि खाइदिन्छु। प्रारब्धले जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहने हुनाले रेशमी अथवा सुती, मृगचर्म अथवा चिर वल्कल वा अरू जस्तो लुगा भेटिन्छ त्यही लगाइदिन्छु। कहिले भुइँ, घाँसपात, ढुङ्गा अथवा खरानीको थुप्रोमा सुतिदिन्छु र कहिले भने अर्काको इच्छाले महलमा पलङ र बाक्लो डस्तामा समेत सुत्दछु। हे दैत्यराज, कहिले नुहाई धोइकन शरीरमा चन्दन लगाएर राम्रा राम्रा लुगा, फुलको माला र गहनाले सिँगारिएको रथ हात्ती घोडामा चढी घुम्दछु र कहिले भने पिशाचै नाङ्गै गुणुदुङ्गै भई हिँड्दछु। मानिस भिन्न भिन्न स्वभावका हुन्छन्, तर म न कसैको निन्दा गर्दछु न कसैको स्तुति गर्दछु। म त यिनीहरूको परमात्मामा सायुज्य मुक्ति होस् भन्ने यिनको यही परम कल्याण चिताइरहन्छु। सत्यको अनुसन्धान गर्ने पुरुषले नाना प्रकारका पदार्थ र उनका भेद विभेद देखाउने विकल्पलाई भेद ज्ञान उत्पन्न गर्ने चित्तवृत्तिमा हवन गरिदियोस्। चित्तवृत्तिलाई यी पदार्थको सम्बन्धमा किसिम किसिमको भ्रम उत्पन्न गर्ने मनलाई सात्विक अहङ्कारमा भेद विभेदको कारण माया नै हो भन्ने सम्झेर त्यस मायालाई आत्मानुभूतं तां मायां जो यातं सत्यदृङ्मुनि ततो निरीयो विरमेस्त्वानुभूत्याम् आत्मानि स्थित। स्वात्मवृत्तं मयेत्येत्यं सुग्रीप्तमपि वर्णितं विवेतं लोकशास्त्राभ्यं भवान् हि भगवत्पर। नारद उवाच। धर्मं परमांसिं वै मुनि श्रुत्वा आसुरेश्वर पूजयित्वा ततं प्रीति आमन्त्रै प्रयोगृहम्। आत्मानुभवमा स्वाहा गरिदिनुपर्छ, अर्थात् आत्मसिवाय माया त कुनै वस्तु नै होइन भन्ने निश्चयमा अडियोस्। यस प्रकारसँग आत्माको अनुभवद्वारा आत्मस्वरूपमा रहेर सबै प्रकारको कर्मलाई त्यागेर निवृत्त हुनुपर्दछ। मेरो यो आत्मकथा अत्यन्त गुप्त एवं मन्द दृष्टिले हेर्दा लोक र शास्त्रको विरुद्ध देखिए तापनि तत्त्व दृष्टिले गर्दा त यस्तो छैन। तिमी भगवानका अत्यन्त प्रेमी हुनाले तिमीलाई मैले यसको वर्णन गरेको हुँ। नारदजी भन्नुहुन्छ, यस प्रकारसँग असुरेश्वर प्रहलादले दत्तात्रेय मुनिबाट परमहंसहरूको धर्म श्रवण गरी उनको पूजा गरेर यसपछि उनीसित बिदा लिएर प्रसन्नताका साथ आफ्नो राजधानीतिर प्रस्थान गरे। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे यति धर्मे त्रयोदशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।